दर्शकवृन्द नमस्कार। यति बेला भुन्टीले जुन सपना देखेकी थिइन् त्यो सपना पुरा हुने भएको छ। हो, जुन हस्पिटलमा बसेर उनले भूपेन्द्रले खुट्टा ढोक्दै माफी मगाउँछु भनेको र भूपेन्द्रले घरिघरि उनीसँग माफी मागिरहेको र उनले अब मैले तिमीलाई कहिले पनि यस्तो गर्दैन, तिमीलाई दुःखमा साथ दिन्छु सधैँभरि, मलाई माफी देऊ न भन्दै घरिघरि माफी मागेको जुन एउटा बसिरहेको अवस्थामा सपना देखेकी थिइन् त्यो अन्तत पुरा हुने भएको छ। किनभने दर्शकवृन्द, उनकी आफ्नै मितिनी यति बेला उनलाई साथ दिनको लागि प्रमाणसहित आएकी छन् उनको घरमा। उनको घरमा आउँदै गर्दाखेरि दर्शकवृन्द सबैको होस हवास उडेको छ, किनभने सुकुमायाले त्यो प्रमाण लिएर आएकी छन्। आखिर सुकुमायाले ती काठमाडौँमा फिल्मको अडिसनको लागि जाँदै गर्दा पनि त्यहाँको नराम्रो पक्षलाई केलाएकी थिइन्। यिनीहरूको यस्तै व्यवहारले त मलाई मन पर्दैन भन्दै ती नराम्रो व्यवहार गर्ने प्रड्युसरहरूलाई पनि डाइलग दिएकी थिइन्। अन्तत म अडिसन गर्दै गर्दैन भन्दै गर्दा त्यहाँबाट ओखलेको आग्रहमा फेरि हुन्छ भन्दै भित्र पसेर फर्किएका थिए दर्शकवृन्द। जब घरमा भूपेन्द्र, भीम, भुवन तथा भूमिकाहरू बसेर सल्लाह गर्दै थिए, अब यो कुरालाई अन्त्य गर्नुपर्छ, कति दिनसम्म यो बोकेर हिँड्ने, सत्य के हो अँगाल्नुपर्छ भन्दै हिँडेको सल्लाह गरिरहेको अवस्था थियो दर्शकवृन्द। उता भुन्टीको घरमा पनि सासू ससुराको झगडा थियो, तिम्री बुहारी प्यारी, त्यसैले गर्दा नै यस्तो भइरहेको छ, मेरै छोरीलाई मैले बिहे गरिदिन्छु, एक्लै भए पनि गरिदिन्छु भन्दै लागिरहेकी ती भूपेन्द्रकी आमा बालकुमारी भने दर्शकवृन्द रिसाएकी थिइन् र उनका श्रीमानले भनेका थिए कि तैँले जे गरे पनि गर, मैले मेरो तर्फबाट केही पनि हुँदैन, तैँले भोलि बिहान छोरीले दुःख पाई भने जे पनि हुनसक्छ भनेर भनिरहेका छन्। दर्शकवृन्द, भुन्टीले आरोप लगाइरहँदा सत्य कुरा के हो पत्ता लागेको छैन। अब सत्य कुरा पत्ता लागिसकेपछि हुन्छ नि भन्दै रिसाएका थिए। हो दर्शकवृन्द, घरमा ती परिवारका कुराकानी भइराख्दाखेरि जब भूपेन्द्रलाई भन्दै थिए सत्य कुरा के हो पत्ता लगाउन गइहाल्न, किन यस्तो ढिला गरिरहेको भनेर उनले भन्दै थिए दर्शकवृन्द। भुवनले भन्दै गर्दा उनले भनेका थिए हस्पिटलबाट आई भने जाउँला नि दाइ, मैले भनेको त मान्दै मान्दैन, त्यसैले त शङ्का लागेको छ भनेर उनले त्यहाँ भनिराख्दाखेरि दर्शकवृन्द भूमिका आएर थपिन्छन्, उसलाई जसरी पनि लैजानुपर्छ चौकी, त्यसलाई त त्यसै छोड्नुहुन्न दाइ, त्यसले गर्दा के के भएको भएछ, आमा पनि त्यस्तै फोन गरेर हैरान पार्नुभएछ भन्दै गर्दा अनि भन्छन् दर्शकवृन्द, उनले अब प्रमाण भेटाउनको लागि उनलाई चौकी लानुपर्छ भन्दै कुर्लिरहेकी भूमिका जब इन्ट्री हुन्छ त्यहाँ ती भुन्टीको, उनले भन्छन् मैले जस्तो गरे पनि मैले नगरेको काम यति बेला स्वीकार्न सक्दैन, हाम्रो परिवारलाई तहस नहस पार्नको लागि छिमेकी मोटेले यस्तो खेल खेलेका रहेछन्, मैले प्रमाण भेटाइसकेँ भन्दा त्यहाँ कसैले पत्याउँदैनन्। उनले भन्छन् जाउँ न उतै उनको घरमा जाउँ, उनलाई चौकी लगेपछि त सबै कुरा थाहा भइहाल्छ नि भनेर भुन्टीले भन्दै गर्दा त्यहाँ उनीहरूले पत्याउँदैनन्, हामी जाँदैनौँ, तिमीले यहाँबाट लिएर आउनुपर्छ प्रमाण, सत्य के हो अनि हामी जान्छौँ भनेर त्यहाँ ती भूपेन्द्रले भन्दै गर्दा दर्शकवृन्द भुन्टीले भन्छन् तिमीहरूले मलाई दुःख दिन मात्र जानेको छौ, त्यही भएर त मैले मलाई दुःख दिन थालेको हो भनेर भन्छु, तिमीहरूलाई यदि यसको के हो सत्य पत्ता लगाउनु थियो भने त मसँगै जान्थ्यौ नि भनेर भन्दै गर्दा दर्शकवृन्द त्यहाँ रातभरि कोसँग बसेर आइस, ए त्यसपछि अहिले फेरि कुरा बदल्न थालिस् भन्दै गर्दा भुन्टीलाई भूमिकाले दुई झापड लगाएकी छन् दर्शकवृन्द। हो दर्शकवृन्द, मलाई यस्तो आरोप लगाउँछेस् तँलाई मैले मारेर फाल्छु भन्दै भुन्टीले हानेकी थिइन् भूमिकालाई दर्शकवृन्द। अन्तत त्यहाँ भुवनले भन्दै थिए हुन्छ जाउँ न, अब बुहारीले भनेको के हो उतै गएर पत्ता लगाउँला भन्दा त्यहाँ दर्शकवृन्द सुकुमायाको इन्ट्री हुन्छ। सुकुमायाको इन्ट्रीसँगै दर्शकवृन्द सातो फुत्तु उडेको छ। सुकुमायाले जुन रेकर्ड लिएर आएकी थिइन् होस उडेको छ उनीहरूको कि जुन 10 बजे फोन गरेर भनेकी थिइन् भुन्टीले ती भूमिकाका बोयफ्रेन्डलाई मेरो नन्दले दुःख पाइन् भने तँलाई के गर्नुपर्छ मलाई थाहा छ, तेरै कारणले यिनी रोएर बस्छिन् भन्दै सम्झाइरहेको र उनलाई बुझाइरहेको अवस्था थियो दर्शकवृन्द। हो त्यो सुनिसकेपछि दर्शकवृन्द अब सुकुमायाले उनीहरूलाई कस्तो कारवाही गर्ने त, सुकुमायाले अब भुन्टीलाई निश्चित रूपमा न्याय दिनेछिन्, किनभने अब उनको यात्रा भनेको सहज हुनेछ र ती भूपेन्द्रको परिवारलाई अब कस्तो कठोर कारवाही गर्नेछिन् दर्शकवृन्द। हो गर्नुपर्छ उनीलाई, किनभने दुःख दिनुसम्म दिएका छन् भुन्टीलाई। यति बेलाको समयमा यति दुःख दिएका छन् कि ती पापीहरूले भन्नै सकिने अवस्था छैन। दर्शकवृन्द, भुन्टीले न्याय पाउनुपर्छ र उनको परिवारलाई कारवाही गर्नुपर्छ सुकुमायाले भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन पूर्व च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा हुन चाहे। हस्त, नमस्ते।